स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। बजारमा के भइरहेको छ, सेयर बजारको अवस्था कस्तो छ, त्यसै गरी तरकारी फलफुलको मूल्य र बजार अवस्था के छ त, यस्तै जानकारी मार्केट वाचबाट पाउन सक्नुहुन्छ। यसबाहेक सुन चाँदीको मूल्यको उतार चढाव र विदेशी विनिमय दरको जानकारी पनि कार्यक्रममा देखाउनेछौँ। कार्यक्रमको विशेष segment product of the day पनि हामी देखाउनेछौँ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। मंगलबार सेयर बजार एकैपटक 36.6 अङ्कले बढेर नेप्से परिसूचकले नयाँ कीर्तिमान बनाएको छ। लगातार कीर्तिमान बनाउँदै आएको सेयर बजारमा नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा सोमबार एकैपटक 2.17%ले बढेर 1721.77 बिन्दुमा बन्द भयो। बजार खुलेदेखि नै नेप्से परिसूचक तीव्र गतिमा माथि चढेको थियो। सोमबार सबैभन्दा बढी ब्याङ्किङ, विकास बैंक र फाइनान्स समूहको सेयर मूल्य बढेको छ भने लामो समयदेखि माथि बढ्दै आएको इन्सुरेन्स समूह र होटल समूहको सेयर मूल्य भने सोमबार घटेको छ। सोमबारको 132 कम्पनीको सेयर कारोबार भई 1 अर्ब 63 करोड 90 लाख 89,665 रुपैयाँको टर्नओभर भएको छ। यसअघि आइतबार पनि नेप्से परिसूचक 1685.17 बिन्दुमा बन्द भई नयाँ कीर्तिमान राखेको थियो। समग्रमा सोमबारको सेयर बजार कस्तो रह्यो त? यसको लागि हामी एबिसी सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 17मा पुगेका थियौँ। सोमबारको सेयर बजारको जानकारी हेरौँ नीतिश कुमार अग्रवालबाट।
आजको मार्केटमा चाहिँ ब्याङ्किङ सेक्टरमा खरिदकर्ताको चाप बढी देखिएको थियो। मार्केटमा ब्याङ्किङ सेक्टर धेरै दिनदेखि सबड्यू भएर बसेको अवस्था थियो। त्यो हेर्दाखेरि अहिले मोनिटरी पोलिसी आउने र ब्याङ्कहरूको चाहिँ ब्याङ्क वित्तीय संस्थाको साउनमा गएर फोर्थ क्वार्टरको अनअडिटेड ब्यालेन्स सिट आउँदाखेरि पोजिटिभ आउला भनेर सोचले गर्दा मार्केट बढेको छ आज। र त्यसले गर्दा आज ब्याङ्किङ सेक्टरको वेटेज बढी भएको हुनाले ब्याङ्किङ सेक्टर आज 3% जति बढेको छ। त्यसले गर्दा चाहिँ तपाईँको मार्केट ओभरअल झन्डै 2.17%ले बढेको छ। अहिले चाहिँ मेन डिमान्ड एकदम छ मार्केटमा, नयाँ लगानीकर्ता पनि पुरै आएका छन्। सबैलाई अहिले सबैको होप चाहिँ के छ भने मार्केट माथि नै जाला भनेर छ। अब ब्याङ्किङ सेक्टर आज जानुको अर्थ चाहिँ हामीले बुझाइ चाहिँ के छ भन्दाखेरि ब्याङ्किङको वेटेज बढी भएको हुनाले यदि आगामी दिनहरूमा ब्याङ्किङ सेक्टर अझ माथि जाने हो भने इन्डेक्स अझ ऱ्याली गर्छ, किनकि वेटेज बढी छ। अब आज अलिकति ब्याङ्किङ बढ्ने बित्तिकै 36 पोइन्टले इन्डेक्स बढेको छ। सो केही दिन अरू बढ्यो भने त यो 1721 छ, 1800-1900 पुग्न पनि बेर लाग्दैन। बङ्गलादेश ब्याङ्कले चाहिँ 80% राइट सेयर दिन लागेको छ। त्यो बाहेक टप 5 कम्पनीजमा हेर्नुहुन्छ भने कसैले पनि सार्वजनिक कुरा गरेको कुरा केही पनि छैन। तर तपाईँले भने जस्तै एभरेस्ट ब्याङ्क टपमा छ आज। त्यो चाहिँ किन भन्दा एभरेस्ट ब्याङ्कको क्यापिटल पनि कम छ र स्पेकुलेसन बढी छ मार्केटमा कि अब यसले पुँजी वृद्धि गर्नलाई के गर्छ भने अब एफपिओ, राइट, बोनस सबै कुराको चान्सेस छ नि। त्यसले गर्दा तपाईँले हेर्नुहुन्छ भने पुँजी कम भएका कम्पनीहरूको आज भाउ राम्रै बढेको छ र चार्टेड ब्याङ्क पनि पर्छ। चार्टेड ब्याङ्कको पनि भाउ त्यति बढेको छैन तर भोल्युम चाहिँ ठिकै छ। सो यिनीहरूमा चाहिँ जम्मैमा माथि जाने सङ्केत चाहिँ छ। यो टप 5 कम्पनीजमा चाहिँ नि अलिकति अड देख्ने भने चाहिँ सेन्चुरी कमर्सियल ब्याङ्क देखिन्छ। अब सेन्चुरी कमर्सियल ब्याङ्कको अब हिजो मात्र उसले इनोभेटिभ डेभलपमेन्ट ब्याङ्कलाई टेक ओभर गर्ने कुरा आएको छ, सार्वजनिक भएको छ। अब सेन्चुरी कमर्सियल ब्याङ्कले आफ्नो पुँजी वृद्धि गर्न उसले ठुलो ब्याङ्कसँग उसले या त ठुलै राइट सेयर दिनु पर्यो या ऊ ठुलो ब्याङ्कसँग मर्जरमा जानु पर्यो। त्यसकै केही रुमरले गर्दा आज बढिया हुनसक्छ, नत्र सेन्चुरी कमर्सियल ब्याङ्क आज 10%, 9.98% बढ्ने चान्सेस चाहिँ कमै थियो। हाम्रो मार्केट अहिले सेक्टरल वेमा चलिरहेछ। इन्सुरेन्समा लगानीकर्ताले धेरै पैसा लगाए, राम्रो प्रफिट पनि कमाएका छन्। सो अब के भइदियो भन्दाखेरि अर्को कुनै सेक्टरमा रिटर्न राम्रो आउने देखियो भने मान्छेले त्यो सेक्टर छोडेर इन्सुरेन्स छोडेर ब्याङ्किङतिर गएको देखिन्छ। आज तपाईँले भोल्युम पनि हेर्नुभयो भने ठ्याक्कै त्यो देखाउँछ। इन्सुरेन्समा जम्मा 37 करोडको काम भएको छ र ब्याङ्किङमा 80 करोडको काम भएको छ। सो के देखिन्छ भने अब चाहिँ तपाईँको investment is shifting towards banking sector जस्तो देखिन्छ। सेयर मार्केटमा दीर्घकालीन रूपमा आउनुपर्छ, लङ टर्म सोच राखेर आउनुपर्छ। म सर्ट टर्ममा अहिले मार्केट बढेर गएको छ, म यसैमा कमाइहालौँ भनेर आउनुभयो भने डेफिनेटली गुमाउनुहुन्छ। त्यसले गर्दा कम्पनीको रियल एसेट के छ त, उसले दिन सक्ने रिटर्न के छ, त्यो सबै कुरा एनालिसिस गरेर अनि त्यसमध्येबाट कुन कम्पनी बेस्ट छ, कसको प्राइस कम छ, त्यो हेरेर लङ टर्म विचार गरेर किन्नुपर्छ। किन्दाखेरि चाहिँ विचार चाहिँ त्यो हुनुपर्छ। सर्ट टर्ममा फाइदा भयो भने प्रफिट बुकिङ गर्ने आफ्नै ठाउँमा, तर म हप्ता दिनमै कमाउँछु या एकदम सर्ट टर्ममा कमाउँछु भनेर तपाईँले जथाभावी लगानी गर्नुहुन्छ भने लगानीकर्तालाई अप्ठ्यारो पर्छ। सो हामीले सल्लाह पनि त्यही दिइरहेछौँ, अलिकति दीर्घकालीन रूपमा बजार हेरेर कम्पनी हेरेर लगानी गर्नुभयो भने मार्केट अहिले टपमा छ होइन, मार्केट यदि काहीँ करेक्सन पनि आयो भने आत्तिनु पर्दैन।
यो थियो सोमबारको सेयर बजारको जानकारी। अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत झापाको बिर्तामोड स्थित तरकारी बजारमा भइरहेको व्यापार अवस्था देखाउँदैछौँ। झापाको बिर्तामोड स्थित कृषि थोक तथा खुद्रा बजारमा पहाडी जिल्ला इलाम, पाँचथर, धनकुटाबाट स्थानीय उत्पादन आउने गर्छ भने केही तरकारी भारतबाट समेत भित्रिने गरेको छ। सो स्थानबाट झापाका विभिन्न स्थानीय बजारमा लगायत विराटनगरसम्म तरकारी फलफुल जाने गर्छ। दैनिक 50 लाख रुपियाँसम्मको कारोबार हुने झापाको तरकारी बजारमा कस्तो छ त तरकारी खरिद बिक्रीको अवस्था? लागौं झापाको बिर्तामोडतर्फ।
बिर्तामोड कृषि थोकमा प्रायः जसो आउने चाहिँ यो धनकुटाबाट आउँछ होइन, अनि धेरै से धेरै चाहिँ इलामबाट आउँछ। इलामबाट अब जस्तै यो इस्कुस भयो होइन, आलु भयो, इस्कुसको मुन्टा भयो, मुला भयो है, अनि फुलकोपी भयो, अनि धनकुटाबाट पनि प्लस बन्दाकोपी होइन, फुलकोपी, मुला र यो के भन्छ गाजर, काउलीहरू सबै आउँछ, हरियो परियो सब सागसब्जीहरू। बन्दाकोपी धनकुटाको हो भने अहिले 22 रुपियाँ हामीले थोकमा बेच्दैछौँ। इलामको बन्दा अलिकति क्वालिटीमा राम्रो हुन्छ र होइन, त्यो 24, 25, 26 थोकमा जाँदैछ। मुला भन्नुहोस्, अब मुला भने 25 रुपियाँ होइन, 30 रुपियाँ थोकमा बेच्दैछौँ हामी। र टमाटर पनि, टमाटरको भन्नुहुन्छ भने अहिले 45-50 रुपियाँ क्रेट काँटा थोकले नै बिक्री भइरहेछ। खुद्रामा भन्नुहुन्छ भने यो अहिले यो बन्दाकोपी 40 रुपियाँ होइन, 50 रुपियाँ, कुनैले 35ले नै बेच्छ, बेच्नु सक्ने स्थिति आएन भने नभए प्रायः जसो 35, 40, 50 खुद्रामा यो बन्दाकोपी। फुलकोपी पनि त्यही 60 रुपियाँ। क्याप्सिकम भन्छ, भेडी खोर्सानी होइन, त्यो हामीले होलसेलमा चाहिँ अब यहाँ 120ले दिनेछौँ, उहाँहरूले 180 होइन, ठाउँ ठाउँमा 200 त्यसरी नै बिक्री भइरहेछ। पूर्वी बजारको अब व्यापारिक केन्द्र त बिर्तामोडै भयो होइन, कृषि उपज बजार। अब यहाँबाट भनेको पछि भनेको अब यहाँ झापा, मोरङ, यहाँ इटरीसम्मको व्यापारी आउँछन् होइन, तल तल केचना होइन, पृथ्वीनगर होइन, भित्रभित्रको व्यापारीहरू यहीँ आएर लान्छन्। प्लस उता चारालीमा पनि यो मन्डी अब कृषि थोकै भनौँ न, त्यहाँ ठुलो मन्डी छ, त्यहाँबाट त्यहाँको बिक्री भइसकेर लास्टमा फेरि यो बिर्तामोडमा ल्याएर बेच्ने ठाउँ हुनु चाहिँ। तर यहाँबाट पनि सबैतिर भित्री भित्री गाउँ गाउँ होइन अब जाने गर्छ।
झापाको बिर्तामोड स्थित तरकारी बजारको जानकारीपछि अब हेरौँ काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा सोमबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले कुनै वस्तु कसरी बन्छ त भनेर प्रोसेस देखाउने गरेका छौँ। त्यसै गरी कुनै नयाँ वस्तु बजारमा लन्च भएको छ भने पनि त्यसको फिचर देखाउने गरेका छौँ। आज हामी यस सेगमेन्टमा तपाईँलाई खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागद्वारा आयोजित खाद्य प्रदर्शनीमा राखिएका विभिन्न खाद्यान्नहरू देखाउँदैछौँ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट प्रमाणित भएका विभिन्न नेपाली प्रडक्टहरू राखिएको प्रदर्शनीमा विभिन्न जात जाति र भाषाभाषीको लोकप्रिय खानाहरू समेत बिक्रीका लागि राखिएका थिए। हेरौँ आजको प्रोडक्ट अफ the डेमा विभिन्न नेपाली प्रडक्टहरू।
हामीसँग ग्रिन टी, कोदो पिठो अनि फापरको पिठो, अनि गेडागुडी आइटम छ। अनि त्यसपछि अनि एकोन सिरप चाहिँ अहिले हाम्रो नयाँ बने उत्पादन गरेको एकोन सिरप अनि मसला आइटम कफी छ। रसुवा अनि चितवन जुम्लाको अनि चिया पाँच थर अनि अर्को मोरङको छ। अनि ग्राउन्ड एप्पल चाहिँ यो मेन चाहिँ होइन वेट लसको लागि चाहिँ एकदम राम्रो काम गर्छ। अनि सुगर रोगीहरूले खानुहुन्छ अनि पाचन प्रक्रियामा पनि यसले राम्रो काम गर्छ।
हामीसँग 51 थरीको छ है, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ। अब गुन्द्रुककोदेखि होइन माछा मासु सबैको छ हामीसँग। ल्याब टेस्ट गरेको छौँ हामीले, त्यो अनुसार हामीलाई एक वर्षको डेट दिएको छ। एक वर्षमा मजाले टिक्छ, पानी पार्नु हुँदैन, चिसो टिक्छ एक वर्षमा।
यो चाहिँ नेफाको स्टल हो, जुनले चाहिँ नेपालमा भएका 65वटा कम्पनीभन्दा बढी कम्पनीहरूको एसोसिएसन हो। Nepal herbs and herbal product association हो यो चाहिँ। यहाँ चाहिँ हामीले देशभरिका विभिन्न कम्पनीहरूद्वारा चाहिँ उत्पादित सामानहरूलाई चाहिँ प्रचार प्रसार अथवा चाहिँ एउटा फाइनल प्रोडक्टहरू बनाउने कसरी, यी कुराहरूलाई चाहिँ म्यानेजमेन्ट गर्ने काम पनि गर्छौँ। अहिले हामीसँग चाहिँ यहाँ पूर्वको ग्रिन टी अनि देशैभरिको राम्रो सामान कहाँ पाइन्छ त्यो सामानलाई खोजेर हामीले चाहिँ बजारीकरण पनि गर्दैछौँ। हामी चाहिँ नेफाभित्रको एउटा संस्था हौँ, पञ्चतत्व इन्टरनेसनल प्राली। हामीले चाहिँ अर्ग्यानिक सामानहरू मात्रै बेचबिखन गर्ने काम गर्छौँ र देशैभरिका चाहिँ र प्रोडक्टहरू चाहिँ हामीले कलेक्सन गरेर हामी आफैले फाइनल प्रोडक्ट पनि बनाउने गर्छौँ र त्यसलाई चाहिँ बजारीकरण गर्ने काम गर्छौँ।
चाहिँ गर्न जरुरी छ, आवश्यक छ। यसरी नै हाम्रो देशको चाहिँ स्रोत र साधनलाई सरकारले पनि सपोर्ट गर्दै जाने हो भने अघि मैले त्यहाँ सुने कृषि मन्त्रीज्यूले चाहिँ राम्रै कुरा गर्नुभयो, कृषकको लागि राम्रो खालको प्याकेज, भत्ताको प्याकेज होइन, रोयल्टी, विभिन्न किसिमको कुरा गर्नुभयो। ती कुराहरू चाहिँ बोल्ने मात्रै होइन, लागू गरिदिनु भयो भने एक किसिमको देखिसकेको छ यो कार्यक्रम गर्नु एउटा आफैमा लागू गर्नु हो होइन, त्यसलाई उहाँहरूले बोल्नु भएको कुरालाई पनि लागू गरिदिनु भयो भने हामी जस्तो युवाहरू जो चाहिँ हिजो मात्रै तपाईँले थाहा पाउनुभयो 14-15 जना चाहिँ बाकसमा प्याक गरेर आउनुभयो। यस्ता युवाहरू चाहिँ के गर्न चाहन्छु भन्ने युवाहरू चाहिँ विदेशमा गएर बाकसमा प्याक भएर आउनु पर्दैन, नेपालमै अथाह गर्न सकिन्छ। यसमा चाहिँ लगभग 32जना युवाहरू हामी लागेका छौँ। विदेश जानुहुन्न, नेपालमै केही गर्नुपर्छ भनेर लागेको हो, जुनलाई चाहिँ अहिले हाम्रो नेपाल सरकारले पनि राम्रो बन्दोबस्त गरिदिएको छ। जुन 2 दिनको कार्यक्रम गरेर भए पनि जसले चाहिँ अफर गर्न सक्दैन अथवा चाहिँ त्यो किसिमको यहाँ कार्यक्रम हुँदाखेरि 25-30 हजार रुपियाँ मेलाकै लिने पनि गर्छन् होइन। यहाँ चाहिँ सित्तैमा ल्याएर राखेर देशभरिका सामानहरू खाद्यान्न खाने सामानहरूलाई चाहिँ यहाँ प्रवर्धन गर्नको लागि जुन राखिएको छ, एउटा चाहिँ नेपाल सरकारले गरेको मलाई जहाँसम्म लाग्छ मैले थाहा पाएअनुसार यो पहिलोचोटि हो।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ सुन चाँदीको मूल्यको। साताको पहिलो दिन आइतबार तोलामा 500 रुपियाँले घटेको सुनको मूल्य सोमबार भने 200 रुपियाँले बढेको छ। जसअनुसार छापावाल सुन तोलामा 58,700 र तेजाबी सुन तोलाको 58,450 रुपियाँमा कारोबार भइरहेको छ। सुनको मूल्य बढे पनि चाँदी भने सोमबार स्थिर रहेको छ। चाँदी तोलामा 815 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब हेरौँ सोमबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।